दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ नारायणी मिडियामा। आज पनि हामी एक सामग्री लिएर आएका छौँ, जुन सामग्री अहिले निकै चर्चित बनिरहेको छ। अनमोल र प्रदीप खड्का बीच महाभिडन्त हुँदै भनेर समाचारहरू आइरहेका छन्। अहिलेका चर्चित नायकहरू अनमोल केसी र प्रदीप खड्का बीच महाभिडन्त हुँदैछ भन्ने शीर्षकमा समाचार रहेको छ। यसबारेमा हामी तपाईँलाई थोरै जानकारी दिन गइरहेका छौँ। बलिउडमा नायक द्वय शाहरुख खान र सलमान खानको टकराव जस्तै नेपाली चलचित्रमा दुई चर्चित नायकहरूको टकरावको सधैँ चर्चा पाउने गर्छ। नायक अनमोल केसी र नायक प्रदीप खड्का बीचको स्टारडमको लडाइँले चलचित्र क्षेत्रमा केही समय यता प्रमुख स्थान नै पाउँदै आएको छ। फ्यानहरू बीचमा पनि अनमोल र प्रदीपलाई लिएर तिक्तता देखिन्छ। तर केही समय पहिले काठमाडौँमा आयोजना भएको एक अवार्ड समारोहमा भने फरक दृश्य देखिएको थियो। काठमाडौँमा आयोजना भएको एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार समारोहमा पुगेका नायक अनमोल केसी र नायक प्रदीप खड्काले एक अर्कासँग अङ्कमाल मात्र गरेनन्, केही समय कुराकानी पनि गरे। कार्यक्रम आयोजना भएको स्थानमा अनमोललाई देखेपछि प्रदीप उठेर गएर अङ्कमाल गरे। उनीहरूबीच केही समय कुराकानी पनि भयो। यसपछि प्रदीपले नायक भुवन केसीसँग पनि कुरा गरे। यसपछि फेरि मिडियाको आग्रहमा अनमोल र प्रदीपले एक अर्कासँग मुस्कुराउँदै तस्बिर खिचाए। तस्बिर खिचाउँदै गर्दा उनीहरूबीच केही समय कानेखुसी पनि चलेको थियो। बक्स अफिसदेखि पारिश्रमिकको विषयमा अनमोल र प्रदीपबीच लडाइँ चल्दै आइरहेको थियो। सायद अबको नम्बर 1 स्टार को हो भन्ने लडाइँलाई यो भेटले तोड्छ कि भन्ने सबैले आशा गरेका छन्। यस्तै अहिले फेरि यो प्रदीप खड्का र नायक अनमोल केसी बीच महाभिडन्त हुँदैछ भन्ने किसिमको समाचारहरू आइरहेको छ। यसबारे के छ, के हो यो वास्तविकता, हामी थोरै बताउन गइरहेका छौँ। नायक प्रदीप खड्का र अनमोल बीचको यो महाभिडन्त भने चाहिँ एक चलचित्रमा हुने भएको छ। प्रदीप खड्का यति बेला आफ्नो पुरा मेहनत चलचित्र प्रेम गीत 3 मा लगाइरहेका छन्। प्रेम गीत 3 कै लागि उनले साइन गरेका धेरै चलचित्रको छायाङ्कन थाती पनि राखेका छन्। प्रेम गीत 3 को यो वर्षको सबैभन्दा प्रतीक्षित चलचित्र हो। चैत 28 मा आउने भनिएको प्रेम गीत 3 को यति बेला स्क्रिप्टको काम भइरहेको छ। यस्तै यति बेला बजारमा प्रेम गीतसँगै अर्को चलचित्र पनि जुझ्ने हल्ला चलेको छ। केही दिन अघि मात्र भुवनले आफ्नो नयाँ चलचित्रको घोषणा गरेका छन्। काजल फिल्म्सको ब्यानरमा बन्ने चलचित्रमा अनमोल केसी मुख्य भूमिकामा फाइनल भइसकेको भुवनले बताएका छन्। भने सोही चलचित्रमा भुवन भिलेनको भूमिकामा पनि देखिने भएका छन्। बाबु छोरा पहिलो पटक पर्दामा एकसाथ देखिन लागेका छन्। त्यसैले पनि यो चलचित्र दर्शकको लागि विशेष बन्ने देखिन्छ। भुवन उनले निर्माण गर्ने चलचित्र चैत 28 मा रिलिज गर्ने बताइरहेका छन्। तर उनको टिम भने यो चलचित्र अरू चलचित्रसँग जुधाउने पक्षमा छैन। यदि भुवनले चैत 28 मा नै रिलिज गर्ने निर्णय लिए भने चैत 28 यो वर्ष सबैभन्दा ठूलो भिडन्त हुनेछ। दुई सुपरस्टारको चलचित्र एकसाथ जुझ्नु राम्रो भने होइन, यसले दुवै चलचित्रलाई घाटा हुन्छ। तर भुवनले फाइनल डिसिजन भने लिइसकेका छैनन्। के लाग्छ तपाईहरूलाई, भुवन र अनमोल बीच के साँच्चै एकै दिनमा महाभिडन्त हुँदैछ या अथवा यो हुनु राम्रो हो या होइन? के लाग्छ? आफ्नो कमेन्ट्स तल व्यक्त गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला नयाँ नयाँ जानकारीको लागि। धन्यवाद।